खेताला हाँ खेतालाहरू खै हौ?
छैन भने मैले बाघकुरो रोपेको क्या।
अझै त्यो हेर्नु है।
बुढो त मरेको छैन रोपेको त।
मरेको छैन।
ल अब चाहिँ हामीले साथीहरू यो तल्लो ताल सक्यौँ है यत्रो।
अब चाहिँ बिदाबारी है।
लास्टै झ्याङ गरेर आज हो टोपी लाउने बुढाले यहाँ कसरी अन्त बनाइ खानु गाह्रो हुन्छ चिसोमा त।
ठुलो फलेको छ हाम्रो नेपालमा त।
गोरेर सार्छु म।
अस्ति कमालेको रोपमा आउनु दाजु, यहाँ बस्नु। उसको टाउको
जोभानमा।
रातो।
हेलो साथीहरू, यहाँ सम्पूर्णलाई नमस्ते। आज चाहिँ नयाँ भिडियोको साथमा म आइसकेको छु होइन। अनि यहाँनिर हाम्रो आमै आज चाहिँ हामी चिरैतो बार आइसकेको छौँ हाम्रो यहाँनिरको खेताला। म चाहिँ खालि खेताला हिँडेको हिँडेको गर्छु है। मलाई यसले भन्नु छोड्दैन, म हिँड्नु छोड्दिनँ। उकालोमा हेर्नु यस्तो पसिना आएर मलाई यस्तो भइरहेछ। यसले पिरा नले पो भन्छ है मलाई। ल आइसकेछन् सबैजना घरधनीहरू, खेतालाहरू। खै हौ खेताला? हाँ खेतालाहरू खै हौ? यति नै पिरा नले।
बेलुका जस्तो
र त काइलीहरूको कुरा गर्दै के जुवाई रहेछ, कुन चाहिँ रहेछ भन्दै भन्छु त। अस्ति हाम्रो नातिनी कौमा ए नातिनी जन्मिँदा हेर्नु पनि आएको थियो, त्यो गएको पो रहेछ।
सम्झी पनि अझै।
तपाईँको काका पर्ने
होइन के माइलीको।
तपाईँको त सम्धि पो रहेछ।
सम्धि अँ।
अब छोरी ए जुवाई भन्नुहुन्छ कि सम्धि भन्नुहुन्छ कि जुवाई भन्नुहुन्छ?
जुवाई।
जुवाई नै सजिलो नि सम्धि भन्दा त।
अब कसो भन्दा फेरि हामी सम्झी भन्नु जुवाई।
होइन जुवाई सम्धि भन्नुभन्दा त जुवाई नै सजिलो, साइनो फेर्नु पनि के।
बोलेको छैन के।
गाप्पा गाप्मा भन्नु त बेसरी लाज लाग्छ।
हामी त बोलेको नि।
सेबासी।
त्यो ढिलो भयो कि अलिकति।
अलिकति ढिलो भएछ।
रोप्नु त जौमा जस्तो रोपेको नि, यो मर्छैन भने मैले बाघकुरो रोपेको क्या।
अझै मेरो त्यो अति कति मर्दो रहेछ, कति त्यो दिँदो रहेछ है, तर त्यो हेर्नु है।
बुढो त मरेको छैन रोपेको त।
मरेको छैन, फेरि अर्कोहरू।
अर्को त गइसक्यो नि, आधी पिल्टै भइसक्यो। के भएको राम के जस्तो।
ए भोलि भोजपुर जाँदैछ रिता पनि त भन्नुहुँदै थियो त्यो देमाले, उता पो जानुभएको?
भोजपुर जान्छु भनेर त घरमा गएको।
ए र त सबैलाई त भोजपुर नै भनेर ढाँटेछ उसो भए। ठिकै छ गरौँ न।
बुढा चाहिँ हामीले हिँड्नु थालेको यस्तो छ अरे।
भर्खरको दिदीको।
अहिले दुईटा बिहा भइसकेको, केटा लगेको।
ल गरोस् न, म पनि ताल पऱ्यो भने हिँड्नु भन्दैछु, यहाँ मास्टरले छोड्नु आँटेन र पो त।
ऊ पनि के अरे अधिराजको नानीको पासीमा आएको केटो रहेछ।
अब यादै गरिनँ हामीले, यसरी भेना हुन्छ भनेर जानेको भए त मजाले पल्टाइ पल्टाइ हेर्थ्यौँ नि हामी।
पल्टाउने त कति हो कति।
पल्टाइ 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 भिनाजु त अनि त अनि सम्धि भए पो अब लजाउनु।
कसरी भेना
बाह्र बजाउँदैछौँ है साथीहरू यहाँनिर मेलोमै सबैजना।
अहिलेको फेरि पखालोको समय रहेछ अहिले।
होइन अहिले 5 दिन त्यहाँ मेरो गोरेको
सेतो चल्न झुक्रिने पछाडि मारेको हाम्रो जेठी बाउ त बनाएन त कुही जान्छ।
हेर न यो बुढी चाहिँ खालि पछाडिमा है।
अब मरिगयो भने त
मैले पनि त्यसै गर्दैछु।
उखालेको छ।
सक्यो सक्यो त हाम्रो सेतो चाहिँ झुक्रिने त म प्याक पछाडि चाहिँ भुटी
उखालेको त छैन, यस्तो छ होला हौ।
हुँदै छैन।
बुढाले।
बजाउन बाबै बाह्र बाह्र बजाउन लु।
होइन ए
टमटा राखेर हेर न बोटकोमा किरा पस किरा किरा टोपीले झ्याउँदैछ फेरि।
अस्तिको नि पुरै म त यसो सर्च गरेर हेरेको त लाइसा पो।
अँ हेर्नुभयो के छ त्यो चाहिँ फेरि डिउ खाँदै जाँड पो लाउँदैछ।
यिनीहरू छैन यी सिक्यो।
यो चोखो बोटको है।
मेरो कोठा पनि नाच्दैछ।
झाग बोकेर।
यस्तो पो हुन्छ त।
अनि कसको पो कथा, कसको पो कथा अरे हौ तल पाली साइला कि को अरे, कसले पो उच्काइदिएर अनि यत्रो भइस अब त त्यो बुढालाई त सक्छ होला भनेर झप कन्चेले उच्काइदिएछ र झप्टै गएको त बाउले उचालेर भरे कुरा प्याङ्नी फ्याँकिदियो अरे।
के बुढालाई सक्छस् होला अरे।
अब त सक्छस् हौ, कहाँ हिर्काइमागेको हौ भनेर एक दिन त झम्टा लागेर त बुढोको पालि उचालेर भरे कुनामा गाम्रा गुनुङ फ्याँकिदिएको। हैट कहाँ सकिँदो रहेछ।
त्यही बाजेले खोजेर आएको अरे होइन, जितेमा देमाले त्यसो भने हाम्रोमा रक्सी लिन आएको
अँ छोराछोरी छन् गरिदे बोल्दै म त आएको भन्नु।
बोलाइदे भने बोलाए भन्नुहुन्थ्यो त्यति बेला।
अँ
अँ
बिचरा छोराले चाहिँ मेरो बाउ बिरामीमा होला है,
हाम्रो भित्र त बिहानको छक्क मुङ्की जान्थ्यो।
तर गेन अल्मलिसक्यो हो।
यो कस्तो
ल अब चाहिँ हामीले साथीहरू यो तल्लो ताल सक्यौँ है, यत्रो मैदान सकेर पनि अब हामी माथिल्लो तालतिर प्रवेश गर्दैछौँ।
खुट्टा दुख्छ र के?
यता छन् सबैजना, यत्रो ठुल्ठुलो टार छ नि हौ साथीहरू। चिराइतो खेती त आजको घाम लाग्नु फेरि है, आम्मामामा घामले पोलेर अँ रहेछ हौ भन नि कति छिटो। यो त गरेको गरेको गर्नुपर्ने रहेछ हौ। छुटाउने बेला भइगयो
सबै खुट्टा पिल्छेछ नि यी बलियोभित्र यो हेर्नु त हिजो बलुवा
राम साइला राम साइला लाउ माया भन्छ झै भन्छ।
पहिला सेउटी ल्याउँदा हुन्थ्यो होला नि।
यतै गर्नु न, यसै ठाडो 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 भनेको के बुझ्नुहुन्न?
यस्तो ठाडो निकाल्ने नै हो। ठाडो
हँ शान्ता बाबा,
कता गएको त दाजु चाहिँ?
खै
सारेको सारेको मात्रै खन्नु भनेको, ए खन्नु भनेको कि
यहाँ मेलो छोडेर
आमैले ठाडो भन्दै सिकाउँदै झन् साह्रो
सारेकोलाई साह्रो खाइहाल्दो रहेछ कि झारले,
तेर्सो पो जान्छ बुढा त।
तेर्साउनु पो थाल्यौ नि।
कसले अलिक नखाने रहेछ कि झारले।
निधरमा घाम लाग्दैछ है।
साह्रै हो कि तेर्स्यो।
घाम के छ त फल्काइदेऊ यता, घाम पर्यो निधारै।
घाम लागेको थियो
हामी चारजना एक लाइन राखेर यसो हाँस्दै गरेको भिडियो गर भनेको सबै थोते।
ल ल एकैछिन साथमा भएको बुढीहरू सबैजना।
अनि यो मान्छे चाहिँ कस्तो एउटै कम्पनी
यो लास्टै झ्याउ हुनेछ यो खरायो झार त।
अँ रहेछ हौ नि यो त साँच्चै नि।
नउखालिँदो रहेछ हौ खेत जरो त।
यसको जर त ऊ जस्तो हुन्छ त, सुथुनीको लहरा जस्तो।
तल्लो तल्लो होइन यहाँ छैन कि हो।
चिरेको त छैन रहेछ।
भिडियो गर्दै बस्ने भए पो
तपाईँले पो हल्लाउनु भएको छ, छिटो गर्नु नि यहाँ।
फटाफट हो शान्ता बाबा।
अँ
यो बुढा त कहिले नदेखिने हुन्छ न फेरि। अँ मेरो भिडियोमा चाहिँ न्यु हुनुहुन्छ है आज। ऊ पर टोपी लाउने बुढा चाहिँ लास्टै झ्याङ गरेर आज हो टोपी लाउने बुढाले यहाँ।
झ्याङ होइन ल्याङ
ल्याङ झ्याङ होइन ल्याङ।
टोपी लाउने बुढा पनि काम चाहिँ खतरा गर्छ है साथीहरू, हेर्नुहोस् है दुई हातले पुरा दिँदैछ हो। आम्मामा ऊ
दिनुपर्छ नि। ओ मिले सर, कुन साथी हो?
हजुर।
मिले सर त होला साथीभाइ।
मर्ने हो नि त यो, ए जक्ने हो नि त, मरेको जस्तो क्या
ल अब चाहिँ साथीहरू हाम्रो खाजा खाने टाइम भयो है। यहाँनिर इन्दिरेले आलु उसिनेर ल्याइसकेको छ यहाँ।
यस्तो मसिनो छ त।
अब पाक पाक ल्याएर खानुपर्ने छ हौ आलु।
तँलाई खेतालामा पनि ल्याइदिएको होला त। पिरानको पत्ताले नानी ए बोटकोमा पो अचार त पिरानको पत्तामा लगाएको भए हुन्छ नि।
अँ है।
उता शीतलमा
ल ल यहीँ चिरौटो छैन अनि यहीँ चिराइतो छैन अरे हौ।
ठाउँ यस्तो छ कि माथिको पानी बग्दै बगेर सबै होचो सेलो कुरो चाहिँ पुरिदियो क्या माथिको यति यति पानी जमिसक्यो।
ल आलु अचार के को टिमुरको है।
अनि
नेता।
तातो बेला मजै लाग्दैन र आलु नै,
के
दारी
आलु भाउजूले ए मान्छे मलाई खानै।
यहाँ हलेसो आउँछ गरेपछि ल मलाई दिइपठाऊ। यहाँ मेरो गोजीमा छ।
गोजीमा छ के? हिजोमा पनि आलु खानु मलाई बेलुकी पोलेर खानु।
आज त शान्ताको बाउले पनि आलु खाएन है,
म खाँदै छुइनँ है, यस्तो छ जोभानमा।
यसको टाउको भन्दा ठुलो खाँदैछ भन न।
टाउको भन्दा ठुलो।
होइन होला है।
फुलिगाको बुढो खेताला आएको छु, खाजा खाँदैछु है।
बिचरा दुःख छ मेरो पापालाई, के
खायो है।
गाह्रो छ हाम्रो पापालाई।
यस्तै खाने त, यस्तो मलाई मनपर्छ नि त।
पाकिगएको भन्दा कति
के भयो? कुन्कायो कि क्या हो?
धनियाँ।
ठुलो फलेको छ हाम्रो नेपालमा त।
गोरेर सार्छु म।
ठुल्ठुलो साँच्चै नै।
अलिक काँचै छ ठुलो त कश्मीरी।
करक करक नै खानुपर्छ हौ।
अब उखाले पठायो भने हेरिन्छ।
आलु खान आउनु भने।
यस्तो छ।
छैन छैन।
यहाँ त छँदै छैन।
यत्रो नै थियो।
अब यो बोक्दाखेरि चाहिँ उस्तो ल्याउनु।
मेरो औँला जत्रो जत्रो हात खुट्टा थियो भन्थ्यो अनि बुढीले, खुट्टाहरू हातहरू मेरो छोरी जन्मिँदा।
कसको?
त्यस्तै हुन्छ त।
सानो कि साह्रै सानो।
छारो छ अनि माथि पानी आएर भोला हुन्छ नि त, तल जमिन्छ नि त। अनि लेदोले अनि
भोलि बुढीकोमा चाहिँ के खाजा हो?
मेरो खोइ आलु निस्किन्छ।
आलु नै खाउँ है।
आलु पेचेरै भन्नु।
मेरो त छैन नै।
चाम्रे खानु नि चाम्रे।
नखाने चाम्रे त म त।
अस्ति त म त चाम्रे पकाएको।
उयो खानु करेन्ट भुजिया अन्डा।
त धुवाले अझै रुँदैछ जस्तो छ तल।
रुन्छ त त्यो परिमलामासँग गफ गर्दै बसेर अहिले ल्याउँछ खाजा।
आउनु दाजु, यहाँ बस्नु।
उम्लिँदैन त, फुक्की बल्छ एकछिन चाहिँ फेरि मरिजान्छ। मेरो तल्लो घर टाढा।
मिलन सर आइसकेको छ भरे फेरि।
अँ। मिलन सर त आउँदैन हौ आज। होइन किन त्यो कच्चै छ
के हो नि, मसिनो बनाएको नि।
आलु खाउँ है गाइजहरू।
हो, यो त बेच्दैछको।
के?
खोर्सानी लागेन।
हातै नदे।
आफ्नो जग्गामा।
त्यो हिंसामुखी गएर मात्रै आमाले लिएछ नि, नभए त म हेर्दै बसेको थियो।
गएको हो र लिनु? ए किन भोक लाग्यो साह्रो साह्रो?
यिनीहरूले त छैन त।
कस्तो आलु नै हरियो परिसकेको छ हौ।
यस्तै मिठो हुन्छ हरियो नै।
अब हरियो पनि त अब सिद्धिसक्यो, हरियो र निलो।
रातो।
ल अब चाहिँ हामी खाजा खाइसक्यौँ साथीहरू यहाँनिर है। अनि हामी चाहिँ अब मेला पस्न आँट्यौँ। पानी आउँदैछ, सबैजना ओरा खोज्दैछन्। ऊ माथि छाता ओढेर कोही चाहिँ गोर्दैछन्।
यो चाहिँ तपाईँको
कता हो भाइ छाता ओढेर? ओ भाइ पानी आयो है, पानी आयो, पानी आयो, पानी आयो।
आधी चाहिँ।
यो दोकान ल्याइद ल नानी।
कति दुःख हुन्छ नि, तर दहीमै खानु पनि खानु चाहिँ खोजिन्छ। कति हैरान हुन्छ बिचरा। खाइदिनु पनि म त सिधैमा खाइदिनु पनि लाग्छ, त्यही भएर। तपाईँहरूको राँगा बिहाको होला होइन? ऊ राजनको बाउको चाहिँ
खोइ उनीहरूको के के बिहे?
पहिलाको त राँगै राँगा छ नि दुइटा।
पहिलेको त राम्रै लाग्यो, पहिलेको त पाएको छैन।
एउटा राजाको बिहेमा राखी माग्दैछ भन्दै थियो राजाको आमाले अस्ति। एउटा चाहिँ कसलाई पो दिने भन्यो, मैले के छ र बिर्सै बिर्सेँ।
झक्क
किन्नु चाहिँ माग्दैछ।
कसले पो भन्दै थियो, भन्दै थियो, भन्नु त बिर्सिहालेँ मैले पनि।
यसो मेरो खुट्टामा एउटा झक चाहिँ म लानु पर्यो।
ठुल्ठुलो भयो होला अब त। हामी चाहिँ
ए पऱ्यो सानो
खोइ कहाँ छ सानो? ए यसका बाउका आँखा देख्दै छुइनँ।
झाके
ल ठुलो लानु, हामी सानोमै पाक्छौँ कि।
ए जहाँ भने झऱ्यो।
तल जतिको भए त हुन्थ्यो नि त, धेरै बात।
तल्लो तालमा त कमालो थियो झार फेरि नि, यहाँ त कति साह्रो।
कमला थियो यहाँ पिच्ची जान्छ
अँ के यो झारले पो त गर्यो।
कराएको घाँस फेरि यो लेदोले कुदिदियो झन् त्यही माथि।
अँ यो चिराइतो गोड्दा यस्तो सबै खिएर दुखेर अस्ति त पुरै घाउ पो आएको थियो यस्तोतिर, बिबी सबै बिबिरा के पिप जमेर बिबिरे घाउ आएर त बिबिरै बिबिरा।
खोइ।
हजुर कतिजनाले टाक्दैछ साँच्चै नि भनेको है, म त जान्न छ्या, खान्न त्यो खिर पनि।
कतिजना ढुक्दैछ। हो, कतिजनाले भेट्दैछ।
हो, डाँडा जानेहरूले होला है साँच्चै नै।
भित्रै पस्नु मन लागेन।
के को लाज बुढी चाहिँ।
त्यसो नभन्नु, म पनि अहिले त
अहिले जस्तो भए त बाँकी नराख्ने होला है। अँ बाउ भन्दै बुढीले दिने होला।
कहिले कहिले साइनो झर्छ साइली भन्छ, झर्नु बाउ भन्दै भनेछ।
बाह्र भित्ता फस्छ
अनि ए साइलोले सम्झाउनु पर्ने छ भन्दै भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ
बाबैले त है।
किन बाउ भन्छ, ए घरि
घरिघरि ल्याउने।
होइन त्यसो भन्थेँ त के गरौँ कसो गरौँ भयो।
घरिघरि त अनि फ्याँक्छु। मनिराज जङ्गल गयो गयो भन्दैछ नि, उतातिर काम छ, जङ्गल जान्छ।
हेर नि त्यतिखेर त अनि यत्रो उसको के पो लिएर आएको थियो त अनि।
जाँड यहाँ मणि
उही गएछ त तिते गरेर पनि।
यहाँ मणि चलाएकोमा जाँड मिठो हुन्छ नि माथि मणि राजेकोमा।
अब चाहिँ बिदाबारी है।
गाईचहरू भनिदिउँ।
गाईचहरू। अब यो त फेरि रक्सी भन्नुहुन्छ होला, पानी हो।
ड्यु हो ड्यु साथीहरू, ड्यु, शुद्ध पानी।
तर यो
म खासुनाले खाएर हेर्नु नि बिचरा मेरो फुपूलाई नि।
खसुना भन्छ हामी चाहिँ, अब अरूले चाहिँ के भन्छ, पिप्सा भन्छ।
पिप्सा। खाएर
अब फुलेको माथि मान्छे झन् साह्रो फुलाइदिइहाल्यो नि।
हो, त्यो उहरू भेला पार न।
इन्दिरे माथि घाँस काटिरहेछ ऊ। रात पऱ्यो बिचरा आत्तिँदैछ, हात काट्छेछ है, बिस्तारै काट, पर्खिन्छौँ।
एउटा अन्त पार्छु।
अझै गर्न बाँकी छ साथीहरू, यत्रो टाढमा हेर्नु है, थोरै बाँकी छ गर्नलाई। यता चाहिँ गोर्यौँ हामीले है। चिराइतो खेती त यस्तो पो छ त हौ साथीहरू, पैसाको पोको।
खानु भने त खाने नि भाउजू खाने।
ल हेर न मस्के कि सुहाउँदो रहेछ, फेरि तरुनी जस्तै देखिँदैछ त हौ। ल
खै मुन्जको बुढीलाई तरुनी जस्तो भन्थे।
अस्ति कोदो गर्दा के को को खेताल छ मामा भन्थ्यो।
गयौँ गाइजहरू हामी त घरतिर लाग्दैको। ल
लाग्यौँ।
लाग्यौँ हामी त, यता पो छौँ त हौ। लै लै